हजुर, आज पनि म गोकर्णको साकेलामा आउन ढिलो भयो होइन, बेलुकाखेरि आउँदैछु। चण्डी पनि साकेला पनि सकिन लागेछ, साकेला सकिन लागेछ। अनि आज मेरो अन्त काम थियो, काम भएकोले चाँडो आउन सकिनँ, त्यही भएर लास्टमा सकिने बेलामा आउँदैछु। त्यही पनि रमाइलो होला जस्तो लागेको छ। कस्तो छ हेरौँ होइन, सबै फर्किन थालेछ। त्यही पनि यहाँ नाचेको अवस्था आइरहेछ, नाचेको अवस्था आइरहेछ।
अर्को शनिबार यानि कि मङ्सिर 27 गते पनि हामी टुँडिखेलको मैदानमा भव्य साकेला कार्यक्रम साथै सिली प्रदर्शनी कार्यक्रम गर्ने यहाँहरूमा जानकारी गराउन चाहन्छु। मङ्सिर 27 गते यानि कि अर्को शनिबार आयोजक किराँत राई यायोफा, जिल्ला कार्य समिति काठमाडौँ। हाम्रा भोलन्टियर साथीहरू तथा व्यवस्थापन साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सिलीको बिट अन्त्य अन्त्य गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले यो मेनथानको वरिपरि हाम्रो संस्थाको झन्डाहरू हामी लगाएका छौँ। यहाँहरूले झन्डालाई सुरक्षित तरिकाले व्यवस्थापन गर्ने कार्यक्रमको बिट मार्दै हुनुहुन्छ। त्यसो भएको हुनाले यो मेनथानको वरिपरि हाम्रो झन्डाहरू, संस्थाको झन्डाहरू हाम्रो भोलन्टियर साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। अनुरोध गर्न चाहन्छु, यहाँहरूको स्थलबाट फोहोर गर्न चाहन्छु आयोजक टिमको तर्फबाट।
किराँत राई यायोफा टोखा नगर समितिको हाम्रो उपाध्यक्ष
केन्द्रीय कार्य समितिको आयोजनामा आज यो भव्य राष्ट्रिय गरेका थियौँ। साथसाथै अहिले यो सिलीको बिट अफ गर्ने कार्यक्रम भइरहेको छ। त्यसो भएको हुनाले हाम्रा साथै लन्छुङ अहिले बिट मार्दै हुनुहुन्छ। यहाँहरू तम हाम्रा आजका सिलीमा यहाँहरू तम तयारी रहिदिनलाई पनि म आयोजक टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्थल व्यवसायीलाई पुनः आग्रह गर्न चाहन्छु, यहाँहरूको स्थलबाट फोहोर मैला निक्लेको चाहिँ यहाँ प्रकृति राई र सोनिया राई साथै हाम्रो ढोले मित्रहरूलाई अन्त्यसम्म यो सिलीको बिट नम्बर।